हुन्छ, हामी सिधा परमेश्वरको वचनमा जानेछौँ। यदि तपाईँले भजन सङ्ग्रह 27 अध्यायलाई निकाल्नुभयो भने हामी त्यहाँ हेर्नेछौँ। आज एउटा ठुलो गवाही हामीले सुन्न पायौँ। सेबास्टियनज्यू अनि सोलोमीज्यूको घरमा ठुलो भनौँ न कुकर पड्क्यो, कुकर बम जस्तो पड्केर कुकर टुक्रा टुक्रा भयो। त्यति मात्र होइन, त्यो ग्यास स्टोभमा ग्लासै ग्लास भएको त्यो पनि पिसेस पिसेस भयो। अनि त्यसको 2 सेकेन्ड अगाडि चाहिँ उहाँको श्रीमती सोलोमीज्यू किचनभित्र हुनुहुन्थ्यो। अनि दिदीहरूलाई पानी चिया पुऱ्याउनु मात्रै जाँदाखेरि त्यो ब्लास्ट भयो। यदि 2 सेकेन्ड अगाडि भइदिएको भए के हुन्थ्यो? अब बम जस्तो पड्केको कुकरले चाहिँ अब कस्तो चाहिँ हानि पुऱ्याउँथ्यो होला। अघि र प्रभुलाई धन्यवाद। अनि यो कुरा हामी के बुझ्छौँ भने चाहिँ हाम्रो प्रभु हाम्रो रक्षक हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो is our protector, उहाँ हाम्रो छुटकारा दिनेवाला, उहाँ हामी बचाउनेवाला, is our saviour, हामीलाई बचाउने, हामीलाई छुटकारा डेलिभरर भनौँ, हामी छुटकारा दिनेवाला हुनुहुन्छ। यस कारणले गर्दा आज त्यो वचनलाई हामी हेर्दैछौँ। भजन सङ्ग्रह 27 अध्यायमा यस्तो लेखेको छ, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कसँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ? यो चाहिँ दाउदको व्यक्तिगत अनुभव। आमेन। भनेपछि यो वचनले के बुझ्नुहुन्छ? दाउद कसैसँग पनि डराउँदैन थियो। हो, दाउद सानो एउटा केटो हुँदाखेरि त्यो अतिकाय त्यो भनौँ दानव गोलियातसँग ऊ लडेको छ। एउटा सानो बालक ठुलो भनौँ न त्यो राक्षससँग लडेको छ अनि उसलाई मारेको छ। उसको तलवारले उसलाई दुई टुक्रा बनायो। यदि ऊ डराउने भए उसले त्यो गर्न सक्दैन थियो। अनि उसले भन्छ, म परमप्रभुको नाममा आउँछु, म यहोवा परमेश्वरको नाममा तँसँग लड्छु। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने नि हामी कसैसँग डराउँदैनौँ। डराउनु जरुरत पर्दैन हामीलाई। न त हामी शैतानसँग डराउँछौँ, न त परिस्थितिसँग डराउँछौँ। हामीलाई कसैसँग डराउने जरुरत छैन। हामी खालि परमेश्वरसँग डराउँछौँ प्रियहरू। हालेलुया। दाउदले भन्दैछ, तपाईँ मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कसँग डराउँ? यदि तपाईँले परमेश्वरलाई आफ्नो ज्योति अनि आफ्नो उद्धार बनाउनु भएको छ भने, अघि he is my भन्छ यहाँ light and he is my salvation, तपाईँ मेरो उद्धार हुनुहुन्छ, म कसँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ। तपाईँमा जीवनमा बल दिने को हो? हाम्रो परमेश्वर। आमेन। तपाईँ जब कमजोर हुनुहुन्छ, हामी गाना त गाउँछौँ, कमजोरले भनुन् म के अरे बलियो छु। गाना मात्रै होइन, साँचो कुरो हो प्रियहरू। Let the weak say I am strong, परमेश्वरको वचनले भन्छ। जब तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ असहाय हुनुहुन्छ, जब कष्ट दुःख भएर परीक्षामा भएर तपाईँ जानुहुन्छ, त्यति बेला तपाईँले परमेश्वरको असीम अनुग्रहलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। जबसम्म तपाईँको सब कुरो छ, आज एउटा ठुलो गवाई पनि हेर्नुहोस् त, त्यो गवाईले अझ परमेश्वरको नजदिक तपाईँलाई लगेको छ। तपाईँको जीवनमा कुनै प्रकारको घटना हुन्छ नि, तपाईँको जीवनमा कुनै प्रकारको समस्या हुन्छ नि, त्यति बेला तपाईँ अझ परमेश्वरको नजदिक जाने मौका पाउनुहुन्छ। हालेलुया। गवाई भनेको त्यही हो अघि। र यहाँ भन्दैछ, म कसँग डराउँ? दाउद कसैसँग डराउँदैन थियो प्रिय। आज भनेको मतलब नडराउनु भनेको चाहिँ हामी चाहिँ भनौँ न कठोर हुनु भनेको होइन, भने डर चाहिँ हुनु हुँदैन। Fear should not rule your life. डरले चाहिँ तपाईँको जीवनलाई के गर्नु हुँदैन, राज्य गर्नु हुँदैन। आज मानिसहरू हामी छौँ तर डराइराखेको हुन्छौँ, परिस्थितिसँग डराइराखेको हुन्छ, सानो सानो समस्यासँग डराइराखेको हुन्छौँ। हाम्रो जीवनमा अलिकति कुनै घटी कमी आयो, हामी डराइहाल्छौँ। र के हुन्छ भने त्यति बेला याद गर्नु, त्यो कुरोसँग डराउनु भनेको चाहिँ त्यो समस्या, त्यो डर चाहिँ परमेश्वरभन्दा ठुलो भएर गएको जस्तो। भनेको चाहिँ परमेश्वर सानो अनि त्यो समस्या चाहिँ ठुलो। याद गर्नुहोस्, समस्या परमेश्वरको अगाडि केही पनि होइन। हाम्रो परमेश्वर चाहिँ लाल समुद्रलाई दुई भाग बन्ने परमेश्वर हुन्छ। हालेलुया। हाम्रो परमेश्वर भनौँ न लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर त्यो प्रमाण गर्नुहुन्छ। यदि उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ भने त्यो परमेश्वर तपाईँ अनि मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। तर हामी के छौँ, हामीले उहाँलाई त्यो काम गर्न दिँदैनौँ। अनि यस्तो सानो सानो घटना, सानो सानो गवाईले हामीलाई यति साह्रो छ, साँच्चै हामीले प्रभुलाई जति धन्यवाद दिए तापनि त्यो कम हुन्छ प्रियहरू। हालेलुया।
यसै कारणले गर्दा म कसैसँग डराउँदिनँ। यहाँ भजन सङ्ग्रह 23को 4 पदलाई पनि पढ्दैछु म। Psalm 23 verse 4 हेर्नुहोस् है, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। तपाईँको लाठो र तपाईँको लौरोले तिनैले मलाई सान्त्वना दिन्छन्। यो दाउदको अनुभव। दाउदले जति पनि भजन सङ्ग्रहमा लेखेका छन् प्रियहरू, he is expressing his experience. उसले आफ्नो अनुभवहरू बताउँदैछ। हामी धेरैपल्ट बिना अनुभव गर्दैनौँ। हामीले अरूले भनेको कुरोलाई सुन्छौँ, अरूले भनेको कुरोलाई हामी खालि राख्छौँ अनि त्यही अनुसार हिँड्ने कोसिस गर्छौँ, होइन। तर तपाईँले व्यक्तिगत रूपमा you have to experience, व्यक्तिगत रूपमा तपाईँले अनुभव गरेको हुनुपर्छ। याद गर्नुहोस्, विश्वासी जीवन चाहिँ अनुभव गर्ने जीवन हो। यहाँ दाउदले के भन्छ, म मृत्युको घाटीको अन्धकारबाट भएर गए तापनि म डराउने छु। Though I go through the valley of death, मृत्यु मेरो अगाडि छ। याद गर्नुहोस्, मृत्यु तपाईँको अगाडि छ। दाउदले भन्छ तरै पनि म डराउने छैन। यहाँ यति राम्रो लेखेको छ, चाहे मृत्युको घोर अन्धकारको छायाले घाटीबाट भएर जानु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। किन म डराउँदिनँ? किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। Because God is with you. तपाईँ प्रभु तपाईँको साथ, यीशु तपाईँको साथमा हुनुहुन्छ। यसै कारण हामी डराउने छौँ। किन दाउदले त्यो भन्न सक्यो? मृत्युको घोर अन्धकार घाटीबाट भएर गए तापनि म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। तपाईँको लाठो र तपाईँको लौरोले तिनैले मलाई सान्त्वना दिन्छन्। यहाँ दाउदले परमेश्वरलाई भन्छ, तपाईँ मेरो गोठालो हुनुहुन्छ, म तपाईँको भेडा हुँ। भेडा यताउता जाँदाखेरि नि माने गोठालोले के गर्छ, त्यो लौरोले के गर्छ, लाठीले के गर्छ, उसलाई हिर्काउने कोसिस गर्छ अनि उसलाई बाटोमा ल्याउँछ। त्यसरी नै मेनी टाइम्स धेरैपल्ट हाम्रो जीवनमा नि, जीवनमा हामी धेरै उतार चढाउ हुन्छ हाम्रो जीवन प्रियहरू। धेरैपल्ट हाम्रो जीवनमा कस्तो हुन्छ, हामी आफ्नै इच्छामा हिँडेको भेडा के हुन्छ भने बिना गोठालोको भेडा नि तितर बितर हुन्छन्। They go astray. उनीहरू कहिले पनि भनौँ न एक ठाउँ उभिन सक्दैनन्। बरु यस्तो ठाउँमा जान्छ, खाडलमा बसेर खाडलमा पसेपछि सबै एउटै खाडलमा एकजना पसेपछि सबै भेडाहरू त्यहीँ जान्छ। उनीहरूलाई यति दिमागमा हुँदैन कि त्यो खाडलमा पस्यो अब हामी चाहिँ नजाउँ, त्यस्तो हुँदैन। उनीहरूको सोच्ने दिमाग हुँदैन उनीहरू। त्यसरी नै प्रभु बिना हामी केही पनि गर्न सक्दैनौँ। आज धेरैपल्ट हामी के गर्छौँ, त्यो भेडा जस्तै बरालिएका हुन्छौँ, भेडा जस्तै आफ्नै बाटोमा हिँडिराखेको हुन्छौँ, भेडा जस्तै आफ्नै इच्छामा हिँडिराखेको हुन्छौँ। परमेश्वरले दिनुपर्ने महिमा हामीले देखाउँदैनौँ, परमेश्वरले दिनुपर्ने भक्ति हामीले देखाउँदैनौँ, परमेश्वरलाई भनौँ न जुन प्रकारले हामीले चिन्नुपर्ने त्यसो चिनेका हुँदैनौँ प्रियहरू। किनभने धेरैपल्ट हाम्रै स्वार्थ पर्नेले गर्दा, धेरैपल्ट हाम्रै भनौँ न हाम्रै सानोतिनो भनौँ न कमीहरूले गर्दा, हामीभित्र भएको नराम्रो आदतहरूले गर्दा नि परमेश्वरको ठुलो ठुलो महिमादेखि हामी रोक्छौँ। यहाँ दाउदले भनेको कुरो चाहिँ गवाही हो कि आज तपाईँको जीवन गवाही बनिँदैछ, तपाईँको जीवन गवाही बनिनुपर्छ प्रियहरू। यहाँ त्यही भन्दैछ, त्यसले चाहिँ मलाई के सान्त्वना दिन्छन् अरे, त्यो कम्फर्ट अस, त्यसले हामीलाई शान्ति दिन्छ प्रियहरू। याद गर्नुहोस्, किनभने परमेश्वर हाम्रो साथ हुनुहुन्छ। यदि तपाईँ यताउता बिग्रिन थाल्नुभयो भने, यताउता जान थाल्नुभयो भने, जसरी त्यो गोठालोले के गर्छ, लाठे लगाउँछ अनि बाटोमा त्यसरी नै हामीलाई सुधार्ने काम हाम्रो परमेश्वरले गर्नुहुन्छ। याद गर्नुहोस्, याद गर्नुहोस्। धेरैपल्ट हामीलाई भनौँ न, धेरैपल्ट हामीलाई चोट लाग्छ, धेरैपल्ट हामीलाई भनौँ नराम्रो अनुभव हुन्छ। तर याद गर्नुहोस्, त्यसले परमेश्वरले तपाईँलाई त्यागेको होइन, परमेश्वर तपाईँलाई त्यागेको होइन, तर परमेश्वरले तपाईँलाई माया गरेको। कुन चाहिँ छोराछोरी छ बिना आमा बाबुले नहिर्काइकन हुर्केको कोही छ? कसैले भन्न सक्छ? दुनियाँमा कसैले भन्न सक्छ? राजा हो भने त्यो सानो हुँदाखेरि त्यो पक्का आमा बाबुको धुलाई त्यो खाएकै हुन्छ। जतिजना यहाँ आमा बाबु छ हामी सबै थाहा छ। हामी त यत्रो आमाले त हामीलाई नि यति चिरुवा दाउराले हिर्काउनुहुन्थ्यो कि चिरुवा दाउरा हाम्रो जिउमा भाँचिन्थ्यो। याद गर्नुहोस्, किन हाम्रा त्यो माया नगरेको होइन, माया गरेको, तर के गरेको? मेरो छोरा छोरी चाहिँ के गरेको होस्? सुध्रेको होस्। किन हामी बदमास गर्थ्यौँ। त्यसरी नै हाम्रो परमेश्वरले के भन्छ नि, बाइबलले भन्छ जसलाई उहाँले माया गर्नुहुन्छ नि के गर्छ अरे थाहा छ? उहाँले थप्पड लाउनुहुन्छ अरे। जसलाई छोरा बनाउनुहुन्छ त्यसलाई त कोर्रा लगाउनुहुन्छ अरे। याद गर्नुहोस्, यसै कारणले गर्दा परमेश्वर चाहनुहुन्छ हामी उहाँको नजदिक रहेको, गोठाला र भेडाको के भएको सम्पर्क हाम्रो बिचमा भएको होस्। यसै कारण याद गर्नुहोस्, हामी परमेश्वरले चाहिँ हामीलाई नि उहाँको यो अझ एउटा प्रमिसलाई हामी हेर्नेछौँ। Deuteronomy chapter 31 verse 8, व्यवस्था विवरण 31:8 हामी हेर्नेछौँ। अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ, उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न। नडराऊ, निराश नहौ। आमेन। सबैले भन्नुहोस् हालेलुया। हेर्नुहोस् त, यहाँ मोसालाई, इजरायलीलाई परमेश्वर के भन्न चाहनुभयो? परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ भनेपछि परमेश्वर तपाईँलाई एक्लै छोड्दैन। प्रभु यीशुले तपाईँलाई एक्लै छोड्नुहुन्न। उहाँ जुन बाटो भएर जानुभयो त्यही बाटोमा भएर हामी जाँदैछौँ। तपाईँले दुःख भन्नुहुन्छ नि, हामीभन्दा पहिला यीशुले दुःख सहनुभयो। तपाईँले कष्ट भन्नुहुन्छ नि, त्यो कष्ट यीशुले पहिल्यै सहिसक्नु भएको छ। तपाईँ परीक्षा भन्नुहुन्छ नि, उहाँले डरलाग्दो परीक्षा सहनुभएको छ। तपाईँ भोका भन्नुहुन्छ, यीशुलाई पनि भोक लाग्यो। तपाईँलाई प्यास लाग्छ, यीशुलाई प्यास लाग्यो। यसै कारण त्यो सामरी स्त्री कहाँ गए? भोक लाग्दाखेरि त्यो के नेवाराको रुखको छेउमा उहाँ जानुभयो। तपाईँ भन्छ म एकदम रुन्छु, मलाई आँसु आउँछ। तपाईँभन्दा पहिला यीशु यूहन्ना 11:35 अनुसार उहाँ रुइसक्नु भएको छ। एन्ड जिजस वेप्ट भनेको छ, येशू रुनुभयो। आमेन। तपाईँले जुन कष्ट दुःख भएर जानुहुन्छ त्यो कष्ट दुःख सबै भएर प्रभु गइसक्नु भएको छ। उहाँको निम्ति कुनै कुरो नयाँ होइन, उहाँले जान्नुहुन्छ। तर याद गर्नुहोस्, उहाँ हामीभन्दा अघि अघि हुनुहुन्छ। He is before us. हामी उहाँको पछि जाँदैछौँ। We are following Jesus. हामी यीशुको पछि जाँदैछौँ। यीशु हाम्रो अघि अघि हुनुहुन्छ। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्। उहाँ त हाम्रो कप्तान हुनुहुन्छ। कप्तान पछाडि हुँदैन कहिले पनि, उहाँ अघि हुनुहुन्छ। यीशु हाम्रो अघि, यसै कारण चाहिँ म तिमीहरूको अघि अघि हुन्छु। हालेलुया, आमेन। उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ र तिम्रो साथमा रहनुहुन्छ। उहाँ हाम्रो अघि अघि जानुहुन्छ अनि हाम्रो साथमा रहने प्रभु हुनुहुन्छ। So you are not alone. तपाईँ एक्लो हुनुहुन्न। खुसी खबर छ, तपाईँ एक्लो हुनुहुन्न। He is always with you, सधैँभरि नै। मत्ती 28:20 ले के भन्छ, Lo I am always with you always, सधैँ नै तिमीहरूको साथ, to the end of this age, संसारको अन्तसम्म सदैव म तिमीहरूको साथमा छु भनेर यीशुले भन्नुभयो। आमेन। मर्कूस 16:20 अनुसार बाइबलले भन्छ, उहाँले उनीहरूको साथमा भएर काम गर्नुभयो अनि चिन्ह चमत्कारद्वारा उहाँले आफ्नो वचनलाई सुदृढ पार्नुभयो अरे। उहाँले कहिले छोड्नु भएन। आज पनि प्रभुले तपाईँलाई कहिले छोड्दैन। तपाईँलाई लाग्छ म एक्लै छु, लाग्छ मलाई कसैले माया गर्दैन, लाग्छ म अब भनौँ न मेरो अब जीवनको अन्त यही हो, सायद म मर्छु, अब मेरो यही हो, मेरो अन्त यही हो भन्नु सक्नुहुन्छ। तपाईँलाई लाग्छ त्यो, तर याद गर्नुहोस् यो कुरो कहिले पनि तपाईँले बिर्सिनुहुन्न। परमेश्वरको प्रमिस हो यो। परमेश्वर तपाईँसँग भन्नुहुँदैछ, म तेरो अघि अघि जान्छु, त्यति मात्रै होइन, म तेरो साथमा रहन्छु। आमेन। तपाईँको साथमा रहने व्यक्ति को हो? मान्छे होइन, परमेश्वर आफै हुनुहुन्छ। भनेपछि तपाईँसँग प्रभु हुनुहुन्छ, यीशु तपाईँको साथमा हुनुहुन्छ। हामी प्रार्थना गर्दाखेरि हामी एक्लै अहिले प्रार्थना गरेका छैनौँ। यीशुले भन्नुभयो, के भन्नुभयो? जहाँ मेरो नाममा दुईजना तिनजना भेला हुन्छ म तिमीहरूको बिचमा हुन्छु। मत्ती 18 अनुसार प्रभु हाम्रो बिचमा हुनुहुन्छ। यहाँसम्म हामी एक्लै छैनौँ। यसै कारणले कहिले पनि नभन्नुहोस् म एक्लै छु। प्रभु हाम्रो साथमा हुनुहुन्छ। Lord is with us. उहाँले तिमीलाई छोड्नुहुन्न र उहाँले तिमीलाई त्याग्नुहुन्न। He will never leave you, he will never forsake you. Hallelujah. परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नुहुन्न, कहिले पनि तपाईँलाई के गर्नुहुन्न, त्याग्नु। यो पनि यो दुःख खबर हो कि खुसी खबर हो? आमेन। तपाईँलाई त खुसी खबर चाहिँ 10 करोड लटरी लाग्यो भने त उफ्रिने। प्रभु भन्नुहुँदै भन्छ म तेरो साथमा त कहिल्यै छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भने के भनेको? आमाम, यो त हामी त 3 फिट उफ्रिने गुड न्युज भयो त यो त। तर त्यो विश्वास किन हामी देख्दैनौँ नि त, त्यो कुरा हामी देख्दैनौँ, त्यो हामी त्यो कुरा अनुभव गर्दैनौँ, त्यही कारण त्यस्तो लाग्दैछ। तर याद गर्नुहोस्, परमेश्वर जे भन्नुहुन्छ, प्रभुले जे भन्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ। He is always with, he never leaves, he never forsake us. कहिले पनि उहाँले हामीलाई छोड्नुहुन्न, कहिले पनि हामीलाई त्याग्नुहुन्न। यो चाहिँ परमेश्वरको के हो? वायदा हो। यो परमेश्वरको प्रतिज्ञा हो प्रियहरू। यसै कारण उहाँले भन्नुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न, तिमीलाई त्याग्नुहुन्न, नडराऊ, निराश नहौ। हालेलुया। किन अरे? नडराऊ, निराश नहौ। मान्छेको यही प्रब्लम छ, के अरे? डराउने, अर्को चाहिँ के अरे? निराश हुने। सानो सानो समस्याले हामीलाई डराइराखेको हुन्छ। तपाईँको समस्या ठुलो कि तपाईँको परमेश्वर ठुलो? परमेश्वर ठुलो। अनि सानो सानो कुरा हामी निराश हुन्छ, हामी निराश हुन्छ हामी। याद गर्नुहोस्, हामीलाई निराश हुनु पर्दैन। त्यो परमेश्वर भन्छ निराश नहो, निराश हुनु हुँदैन। हालेलुया। कहिले निराश नहुनुहोस्। यो निराशा चाहिँ नि परमेश्वरबाट होइन, यो निराशा चाहिँ शैतानबाट आउँछ। निराशा भन्ने कुरो चाहिँ नि त्यो परिस्थितिले ल्याउने कोसिस गर्छ, परिस्थिति तपाईँले ल्याउने कोसिस गर्छ, निराशा बनाउँछ तपाईँलाई। तर हरदम तपाईँ के हुनुहोस्? Rejoice in the Lord always, and again I say rejoice. प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द आनन्द, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि भन्छु के गर? आनन्द गर। हेर्नुहोस् त, घरिघरि हामीलाई याद दिलाउँदैछ, नडराऊ, निराश नहौ, आनन्दित हौ। आमेन। यो परमेश्वरको भनौँ न प्रमिसेसहरू। तपाईँले यो गर्नुभयो, उहाँको आज्ञा मान्नु हुँदैछ। नडराउ भने नडराउनुहोस्, निराश नहौ, निराश के गर्नु? त्यो गर्नाले तपाईँ के गर्नुहुँदैछ? तपाईँले उहाँको आज्ञालाई मान्नु हुँदैछ। हामी सधैँ आनन्द गर, सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर। सधैँ के गर अरे? Lord wants you always to delight. Lord wants you always to rejoice. परमेश्वर चाहनुहुन्छ सधैँ नै तपाईँ के भएको अरे? आनन्द भन्नुहोस् न। तपाईँ आनन्द हुँदाखेरि नि, तपाईँलाई कष्ट दुःखमा आनन्दित हुँदाखेरि नि शैतानलाई के थाहा तपाईँले तिलमिलिन्छ भन्छ नि, शैतानलाई तपाईँले के बनाउँछ अरे? इम्पेसेन्ट बनाउनुहुन्छ। शैतान कन्फ्युज हुन्छ। अरे मैले यसलाई त बिमारी पठाएको कारण त यसलाई त निराश गर्नुको लागि त, डराउनुको लागि त हो, समस्या पठाएको डराउनुको लागि हो। तपाईँ आनन्दित हुनुहोस् त, त्यही बेला के हुन्छ? शैतान है उल्टा बस्छ। अयुबलाई परीक्षा भयो, किन भयो? शैतानले अयुबलाई के निराश बनाउन चाहेको, डराउन चाहेको, विश्वासले कमजोर बनाउन चाहेको। अनि धेरैपल्ट यो समस्या, कष्ट, दुःख, परीक्षाले चाहिँ तपाईँलाई परमेश्वरदेखि टाढो लान्छ प्रियहरू। तपाईँको निराशा भनौँ न, खुसीलाई खोज्ने कोसिस, आनन्दलाई खोज्ने कोसिस गर्छ त्यसले। तपाईँले शान्ति खोजेर अशान्ति दिने कोसिस गर्छ। तपाईँले के गर्ने? तर तपाईँले आफ्नो दिमागलाई, तपाईँको यो भनौँ न, तपाईँले परमेश्वरको वचनलाई चाहिँ काममा ल्याएर तपाईँ प्र्याक्टिकल हुनुपर्छ। आज धेरैपल्ट हामी वचन पढ्दैछौँ, चर्च पनि जाँदैछौँ, तर सानो सानो कुरामा हामी के हुन्छ थाहा छ? पछाडिन्छौँ हामी। सानो सानो भन्दैन, भनौँ न, सानो सानो कुरोमा हामी पछि हट्छौँ। यसै कारण यो कुरो हामीले बिर्सिनु हुँदैन। हालेलुया, आमेन। नडराऊ, म तिमीहरूको साथमा छु। हालेलुया। हाम्रो जस्ट बिहा भएर केही समयपछि जब हाम्रो ठुलो छोरी भयो, 1 सालको भयो, 1 सालको, अनि त्यसलाई कस्तो भयो भने ज्वरो आउन थाल्यो। 3 दिन 4 दिनसम्म यति साह्रो ज्वरो आउने, त्यो पनि हेर्नुहोस् न यस्तो हो कि दिउँसो चाहिँ नआउने, राति ज्वरो आउने उसलाई, डरलाग्दो ज्वरो आउँथ्यो उसलाई। अनि हामी प्रार्थना त गरिराखेको थियौँ, तर एक दिन यस्तो भयो, हामी सुतेको बेलामा कसैले नानीलाई खोसेको जस्तो भएछ क्या। उसले नानी समातेर बसिरहेको थियो, नानी खोसेको जस्तो लाग्यो अरे। मलाई उठ्नुहोस् न, छिटो उठ्नुहोस् न, नानीलाई, हाम्रो छोरीलाई कसैले खोज्दैछ, तान्दैछ भन्यो।
अब म सुतिराखेको मान्छे घुर्दै थिएँ, उठेर के भयो भन्छु, रुँदै रहेछ नानी, कसैले खोस्यो भन्छ, नानी त जोरले हननी है। अन्त म गएर लाइट मात्रै भयो, त्यो ठिक्क 12 बजेको रहेछ, कति अरे ठिक्क 12, लाइट ठ्याक मात्रै गरेको त्यता लाइट गइदिएको। यसलाई भनौँ कोइन्सिडेन्स, इत्तफाक भन्छ नि, कोइन्सिडेन्स, अचानक। हेर्नुहोस् त, त्यो परिस्थिति हामीले डराउने कोसिस गरेको। मैले किचनमा गएर जस्तो सुकै मोमबत्ती बालेर उसलाई मैले सम्झाउन थालेँ, होइन त्यो चाहिँ नभन, अहिले प्रार्थना गर्ने समय हो, रुनु हुँदैन त, रुन थाल्यो, ऊ काली हुन थाल्यो। मैले भने यो चाहिँ रुने समय। अनि उसले त्यहाँ हामी प्रार्थना गरेर उसले मलाई भन्यो बाइबल पढौँ न भन्यो। मेरो आमा जिउँदैन नि त्यो त, त्यो अहिलेको होइन, अहिले कति वर्ष अगाडिको, जुन आमालाई हामीले भर्खरै डिसेम्बरमा हामीले आमालाई गवायौँ। मेरो आमा हाम फालेर पास्टर क्रिस्टोफर लेप्चालाई भेट्न लिन जानुभएको, याद गर्नुहोस्। अनि हामी दुईजनाले बाइबल निकाल्यौँ, उसले भन्यो यशैया 41:10 पढ्नुहोस् न। मैले बाइबल निकालेँ, त्यो बाइबलमा धेरैपल्ट पढेको। मत डर मैं तेरे संग, इधर उधर मत ताक, मैं तेरा परमेश्वर हूँ, मैं अपने धार्मिक दाहिने हाथ से तुझे सम्हाले रहूंगा। आमामामा, त्यो पढ्दा त नि मेरो आँखाबाट नि हो त, त्यो यीशु भन्छ नि, यीशुले आँसु बहाउँदाखेरि गतसेमानेको बगैँचामा के भयो अरे, उहाँको आँसु चाहिँ कस्तो थियो अरे, रगतको ढेला जस्तो, रगत बगेको होइन, रगतको ढेला ठुल्ठुलो हुन्छ, टप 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 टप। त्यो बाइबल मैले कतिपल्ट पढेको, तर त्यो वचनले मलाई कहिले मेरो जीवन त्यस्तो काम गरेको थिएन। तर परिस्थिति त्यस्तो थियो, छोरीलाई ज्वरो आइरहेछ भन्नु नि, समस्या त्यो लाइट छैन, हेर्नुहोस् त, बुढी डराइराखेको छ। त्यति बेला त्यो वचनबाट मत डर मैं तेरे सँग हूँ, आमेन, यताउता नहेर, म तेरो परमेश्वर हुँ। यो वचन भनेको थाहा छ तपाईँलाई? मत डर, नडरा, म तेरो साथमा छु। यदि बाउले छोराछोरीले त्यो भन्यो भने के लाग्छ, कस्तो लाग्छ? एकपल्ट मेरो गाउँमा अलिकति हामी बदमासी गर्थ्यौँ, त्यो बाटो जाँदाखेरि मलाई केटाले घेर्यो। अन्त त्यसको बाउ पनि त्यहाँ रहेछ, त्यसको बाउको छेउमा त्यो केटाले मलाई हिर्काउने कोसिस गर्यो। हामी लाक्पा पढ्दै थियौँ, मेरो बाउ कहाँबाट आएछ त्यहाँ थाहा छ? त्यसलाई कुट्नु छोडेर मेरो बाउ कुदेर गयो, च्याप्पै समाते। मलाई लाग्यो मेरो बाउ आयो, मेरो बाउ मलाई के आयो, बचाउन आयो। आमेन। त्यहाँ गएर मैले ललकारेँ, जस्तै दाउदले ललकार्यो नि गोलियातलाई, त्यसरी मैले आइज खेल्छ भने आइज, के भन्दा छ, मेरो बाउ आएको छ। आमेन। ए, मलाई यति साह्रो कन्फिडेन्स मेरो बाउमाथि। आज तपाईँलाई आफ्नो परमेश्वरमाथि कन्फिडेन्स छ? उहाँ तपाईँले भन्नु भएन हौ, परमेश्वरले तपाईँलाई भन्छ नडरा, म तेरो साथमा छु, यताउता नहेर, म तेरो परमेश्वर हुँ। हेर्नुहोस् त, म तँलाई सम्हाल्नेछु, मेरो दाहिने दर्मै हातले तँलाई म के गर्छु, सम्हाल्नेछु, नडरा। कस्तो यो वचनले त कस्तो हुन्छ भन्नुहोस् त। त्यति बेला मलाई थाहा छ त्यो वचनले मेरो जीवन कस्तो कार्य गरेको थियो। भजन सङ्ग्रह 50:15 भन्छ, In the day of trouble call me, I shall hear you and you shall glorify my name. अनि सङ्कटको दिन मलाई पुकार, मैं तुझे छुडाऊंगा और तू मेरी महिमा करने पाएगा। आमेन। सङ्कटको दिन मलाई पुकार, म तँलाई छोडाउँछु। मान्छेले होइन, परमेश्वर भन्नुहुन्छ। सङ्कटको दिन मलाई पुकारे रे, सङ्कटको दिन मलाई पुकार, म तँलाई के गर्छु, छुडाउँछु। मेरो जीवन मैले धेरै सङ्कटहरू, मैले धेरै सङ्कट मैले सहेको छु, सधैँ आउँदैछु मैले धेरै धेरै धेरै। खालि हामी वचन प्रचार मात्रै गर्ने, हामीले धेरै अनुभव गर्छौँ प्रियहरू। सानो सानो कुरो, ठुलो ठुलो कुरो हाम्रो जीवनमा आउँछ। पास्टरले त धेरै कुरो आफ्नो गुनासोहरू, दुःख कष्टहरू बताउन सकिँदैन। तर याद गर्नु, मलाई थाहा छ सङ्कटको दिन चाहिँ मलाई के गर अरे, कसलाई पुकार, मान्छेलाई? मलाई पुकार, म तँलाई के गर्छु, छुडाउँछु, अनि तैँले चाहिँ मेरो महिमा गर्न पाउनेछस्। You shall glorify my name. भजन सङ्ग्रह 50:15 याद गर्नुहोस्, यो वचन मुखस्थ गर्नुहोस्। अनि सङ्कटको दिन मलाई पुकार, म तँलाई छुडाउनेछु, अनि तैँले मेरो महिमा गर्न पाउनेछस्। In the day of trouble call me and I shall hear you and you shall glorify my name, you shall praise my name. याद गर्नुहोस्, सङ्कटको दिनमा तपाईँले जब पनि पुऱ्याउनुहुन्छ नि, सजिलैसँग पाउने सहायता अरे। मैं आंखें अपनी पर्वत की ओर उठाऊंगा, मुझको है पता सहायता वहीं से पाऊंगा। भजन सङ्ग्रह 121 भन्छ, म आफ्नो आँखा स्वर्गतिर उचाल्छु, मलाई सहायता कहाँबाट आउँछ? मलाई सहायता उहाँबाट आउँछ। आमेन। याद गर्नुहोस्, हामीलाई सहायता कहाँबाट आउँछ भने परमेश्वरबाट आउँछ। हाम्रो परमेश्वर कहिले पनि तपाईँलाई छोड्दैन, परमेश्वर कहिले पनि त्याग्दैन। छोड्ने चाहिँ हामी हो। मान्छ परमेश्वरलाई छोड्ने के थाहा छ? यदि परमेश्वर तपाईँ छोड्न चाहनु के गर्नुहोस्? When you want Lord not to leave you, छोड्न चाहनुहुन्छ भने के गर्नु? उहाँको हातलाई नछोड्नुहोस् न। आमेन। होइन, नछोड्नुहोस् न। हामीले के गर्नु? उहाँको हातलाई छोडेर हामी आफै टाढो जाँदैछौँ। उहाँले त हामीलाई भनिसकेको छ त, तर छोड्ने चाहिँ हामी हौँ। यसै कारण धेरैपल्ट हामी टाढो जान्छ, त्यहाँदेखि छोडेपछि के सहायता गर्न सकिन्छ? टाढो गएपछि के गर्ने? अन्त त्यति बेला चाहिँ यहाँ परमेश्वर यहाँ हुनुहुन्छ, शैतान यहाँ छ, तपाईँ बिचमा हुनुहुन्छ। जसको नजदिक तपाईँ हुनुहुन्छ, हजुर, परमेश्वरको नजदिक हुँदै जानुहोस्, परमेश्वर तपाईँको नजदिक छ। को शैतान त तपाईँदेखि के भयो? टाढो भयो। शैतानको काम, शैतानको चाहिँ भनौँ न, त्यसको जति पनि साजिसहरू तपाईँदेखि टाढो हुँदै जान्छ। आमेन। यसै कारण तपाईँ परमेश्वरको नजदिक रहनुहोस्। आमेन। परमेश्वर कति भन्यो न, Bible is full of promises. परमेश्वर चाहिँ पुरा प्रतिज्ञाले भरेको छ। दाउदले त्यसै भन्दैन, तपाईँको वचन दाखरस भन्दा पनि के छ अरे? मिठो। त्यसै भनेको होइन प्रियहरू, याद गर्नुहोस् त, दाउद कुनै पगला मूर्ख होइन, अनुभव गर्ने व्यक्तिले भन्न सक्छ। तपाईँलाई परमेश्वरको वचन कस्तो लाग्छ? परमेश्वरको वचनलाई कस्तो त? उसले भन्छ तपाईँको वचन चाहिँ 7 गुणा ताएको भन्दा पनि चोखो सुन जस्तो अरे। एकपट्टि सुन छ, एकपट्टि परमेश्वरको वचन, कसलाई तपाईँ लिनुहुन्छ? आज त परमेश्वरलाई सानो सानो कुरोमा कम्प्रोमाइज गर्छौँ हामी, सानो सानो कुरोमा परमेश्वर हामी सम्झौता गर्छौँ हामी, सानो सानो कुरोमा प्रभुलाई हामी के भनौँ, हामी इन्कार गर्छौँ, तिरस्कार गर्छौँ। परमेश्वर धेरैपल्ट हामीले छोड्छौँ प्रियहरू, सानो सानो फाइदाको लागि, सानो सानो कुरोको लागि। भजनसँग त्यसै मत्ती 6:33 त्यही भन्छ, परमेश्वरको राज्य अनि उहाँको धार्मिकता खोज, सबै कुरो के गर्छ अरे? तिमीलाई थपिन्छ। परमेश्वरको राज्यलाई खोज्नुहोस्। आमेन। धेरैपल्ट मान्छेको सहायता पाउनुहुन्न, तर परमेश्वरको the right time at the right time, सही समयमा परमेश्वर तपाईँलाई महिमा देखाउनुहुन्छ। हालेलुया। आज ठुलो एक्सिडेन्टबाट सोलोमीज्यूलाई बचाउनु भयो परमेश्वरले। 2 सेकेन्डको अन्तरमा त्यो ब्लास्ट हुँदाखेरि त्यो ऐना भनौँ न, त्यो ग्यासमा भएको त्यो चुलाको ऐना त्यो फुट्दाखेरि त्यो कस्तो भयो होला? ओके, कुकर कस्तो भयो होला? ओके, तर व्यक्ति त्यहाँ भएको के हुन्थ्यो होला? केही भएन, ठिकै छ, भएको भयो। आज यहाँ हामी यहाँ होइन, हस्पिटलमा जानु पर्थ्यो हामीलाई, बुझ्नुहुँदैछ? अन्त हुँदाखेरि चाहिँ डरलाग्दो। अब तपाईँ कुनै पनि टेस्ट गर्नुहुन्छ अरे, टेस्ट गर्नुहुन्छ भने तपाईँ एकदम डराउँदै जानुहुन्छ, टेस्ट गर्नुहुन्छ, टेस्ट लान्छ चाहिँ I'm fine भनेर एकदम खुसी हुनुहुन्छ, तर परमेश्वरलाई धन्यवाद दिनु त बिर्सिनुहुन्छ। यदि तपाईँलाई रिपोर्ट गलत आएको 4th stage भनिदिएको के हुन्थ्यो? या त कुनै डरलाग्दो तिम्रो बिमार छ, तिम्रो फोक्सो पुरा सडेको छ भने के हुन्थ्यो? गलत रिपोर्टले तपाईँलाई कस्तो बनाउँछ? तर परमेश्वरले हामीलाई के भन्नु, कति माया गरेर सुरक्षित राख्नुभएको छ। आमेन। समस्या आउँछ, तर समस्या त्यसरी नै जान्छ। तर याद गर्नुहोस्, परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने भक्ति, परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने दान दशमांश, परमेश्वरलाई दिनुपर्ने तपाईँको जीवनको समय भनौँ न, यो टाइम अल्सो भेरी इम्पोर्टेन्ट। तपाईँको समय पनि प्रभुलाई दिनुपर्छ। किन मलाई थाहा छ अक्सिजनको भ्याल्यु चाहिँ के छ, मलाई हस्पिटल गएर थाहा भयो। मैले एकपल्ट युट्युबमा बोलेको छु, एउटा मान्छेले 50 वर्षको उमेरमा कति लाखौँ लिटर उसले के गरेको हुन्छ, अक्सिजन लिइसकेको हुन्छ। परमेश्वर कहिले तपाईँले 1 लिटरको पैसा माग्यो? फ्रीमा, मुफ्तमा। हेर्नुहोस् त, हस्पिटल जाँदाखेरि एक एक लिटरको हिसाब लिन्छ हामीलाई, एक एक लिटरको हिसाब लिन्छ हामीलाई। अन्त त कति हामी धन्यवादित हुनुपर्ने। यो कुरा हामी बिर्सेको छौँ।
यसै कारणले गर्दा आज हामीले बुझेका छौँ कि परमेश्वरको वायदाहरू, परमेश्वर नडरा, निराश नहु, अघि म तँलाई कहिले छोड्ने छैन, कहिले पनि त्याग्ने छुइनँ भनेर परमेश्वरको वचनले हामी भन्दैछ। हालेलुया। र आजको वचनद्वारा प्रियहरू परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।